दर्शक नमस्कार र एक बार खबर युट्युब च्यानलमा स्वागत छ। आज म कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित सरस्वती विद्यालयमा छु, जहाँ सरस्वती आधारभूत विद्यालयमा विशेष गरी यो शिवरात्रि मेला हुन्छ। यो मेला पर्व वर्षेनी भइरहेको छ। शिवरात्रि पर्वको दिनमा धुमधामसँग मनाइन्छ र तपाईँ देख्न सक्नुहुन्छ यसरी यो मेलालाई प्रभावकारी बनाउन वास्तवमा यहाँ मेलाका लागिमा ठाउँ ठाउँबाट आउनका लागि पनि दर्शकहरू आइरहेका हुन्छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी यिनीहरू चाहिँ प्रत्येक सबै आफ्नो ठाउँबाट मेरो भान्जीहरू हुनुहुन्छ, उहाँ मेरो गौमती भान्जी हुनुहुन्छ, उहाँ दिदी दिल्लीबाट आउनुभएको छ। यसै गरी मेरी भान्जी पोखराबाट घुम्दै फेर्दै अहिले यहाँ मेलामा आउनुभएको छ। र यहाँ यसै गरी हाम्रो मेरो अर्को डान्स मेरो प्यारो भान्जी पनि यहाँ आउनुभएको छ। र यो मेरो छोरी वर्षा पनि हुनुहुन्छ र अर्कै छोरी सरस्वती पनि यहाँ यतै छ। हेर्नुहोस् तपाईँ देख्नुहुन्छ, उहाँले बोल्दैनन् भन्यो। र यो मेरो नातिनी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, नमस्ते भन्छ। यो प्यारी छ, धेरै टिकटक पनि बनाउँछ, एकदम ज्ञानी छ, असल छ। तपाईँ देख्न सक्नुहुन्छ मजाले यहाँलाई है। यो मेरी नातिनी हजुर, एकदम प्यारी छ। यसको पनि यहाँ आज घुम्न आएको हो। अरू के छ, तम कहाँ आया मान्छे
हामी चाहिँ यहाँ मेला हेर्न आएको, मेला हेर्न आएको यो पिपरियाको एकदमै मतलब संस्कृति अनुसार अब सधैँभरि मनाउने हुनाले हामी चाहिँ यो साल चाहिँ हेर्न आएको मेला।
हो? के भन्न चाहनुहुन्छ? कस्तो भइरहेछ, कस्तो फिलिङ भइरहेछ
अब हेरौँ, धेरै राम्रो त भएको छैन अरू मेलाभन्दा, अनि चाहिँ धार्मिक स्थल हुनाले अब फेरि भेट गरेर पनि यहाँ चाहिँ पुगेर पनि भनेर आएको।
आफूलाई, कस्तो फिलिङ भइरहेछ? राम्रै लागिरहेछ?
मलाई चाहिँ अरू वर्षभन्दा चाहिँ एकदमै नराम्रो।
त्यही पनि अहिले जे दिदी बहिनीहरूसँग भेट्न पाउनुभयो त्यस्तो कस्तो?
हाम्रो मेन मोटिभ भनेको चाहिँ यहाँ हामी दिदीबहिनी चाहिँ मेला भनेको चाहिँ बहिनीहरूसँग दिदीहरूसँग मिल्नको लागि हो। त्यही भएर एकदमै खुसी भएको छ। जस्तै मेलाहरू मामा घरको सबैसँग भेट भइन्छ, त्यसमा चाहिँ खुसी भएको छु।
अनि यसो नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ रोशनी ताम्राकार हो, उहाँ चाहिँ बच्चाकारको भान्जी हो।
Thank you.
एकदमै खुसी लागिरहेको छ उहाँको मेरो इन्टरभ्यू भएको हुनाले।
दर्शकबिन धन्यवाद मेरो प्यारो भान्जीलाई। र यसै गरी मेरो अर्को भान्जी छन् गौमती ताम्राकार, जो अलिकति एकदमै मुस्कान पनि छन्। मेरो भान्जीको टिकटक पनि हेरिदिनु होला।
नमस्कार। नमस्कार, मेरो नाम गोमती ताम्राकार।
नमस्कार। अनि कहाँ आउनुभएको आज?
म पनि हजुर आज यसो मेला धर्मस्थल हुनुभएको कारणले पूजा पनि गर्न आएको, अनि यता मामाको छोराछोरीहरू आएको थिए, भेटघाट होला भनेर आएको। धेरै रमाइलो लागिरहेछ। वर्षौँदेखि चलिआइरहेको यो मेला एकदम ठिक लागिरहेछ, खुसी लागिरहेछ।
एकदम ठिक लागिरहेछ, खुसी लागिरहेछ। आहा, ल धन्यवाद। मेरो भान्जी हुनुहुन्छ उहाँ गौमती ताम्राकार। र यसै गरी अब यहाँ अन्य पनि छन् थुप्रै आएका है। उहाँ चाहिँ मेरो भान्जी, अर्को भान्जी छन् जो डान्समा पनि च्याम्पियन डान्सर भएकी मेरो प्यारो भान्जी अञ्जली ताम्राकार।
नमस्ते सबैजनालाई। र म उहाँको चाहिँ भान्जी हो। आज हामी मेलामा आएको छौँ। सबैलाई चाहिँ म first of all happy Shivratri भन्न चाहन्छु। र रमाइलो हुँदैछ उहाँ।
धन्यवाद मेरो प्यारो भान्जी अञ्जली। अर्की भान्जी छन् कविता, जो मेरो प्यारो भान्जी, उहाँ पनि एकदमै कहाँ आउनुभएको भान्जी आज मेलामा?
मेलामा?
कस्तो फिलिङ भइरहेको छ मेलामा आउँदा? के छ, आनन्द आइरहेछ? एकदम आनन्द छ।
हजुर,
अनि जोरले अलिकति यसो भनिदिनु न सबैलाई, आउनुहोस् मेलामा राम्रो छ भन्ने। धन्यवाद। उहाँले अब अलिकति बोल्नलाई शर्माउँछिन्, एकदम एकदम सिधी साधी मेरो प्यारो भान्जी कविता हुन् सुनार हुन्, उहाँलाई पनि हृदयदेखि धन्यवाद। र यसै गरी अब अर्की छोरी छ, जेठी छोरी, जो नाम सरस्वती सुनार। सरस्वती सुनार, तपाईँले उहाँका न्युजहरू पनि थुप्रै आइसकेका छन्, न्युज पनि लेख्नुहुन्छ। र आज विशेष गरी उहाँलाई चाहिँ कस्तो फिलिङ भइरहेछ आज यो मेलामा?
रमाइलो।
रमाइलो भइरहेछ। अनि खासै आज रमाइलो कस्तो छ, के छ, कहाँ कहाँबाट आउनु भएको छ, दिदी बहिनीहरू आउनु भएको छ, भेट्नु भयो कि नै, के फिलिङ भइरहेछ?
मलाई थाहा छैन।
ठिक छ।
ठिक छ, सब ठिक छ।
सबैलाई के भन्न चाहनुहुन्छ यो मेलामा आउने सबै भाइ बहिनी, दाजुभाइ, दिदी बहिनी, बुवा आमालाई के सन्देश? एकदम राम्रो भन्न चाहनुहुन्छ होइन, उहाँलाई आउनुहोस् होइन। मनिषा सुनार, जो मेरो आज दर्शकबिन, यसै गरी मेरो छोरी जो पत्रकार मनिषा सुनार, उहाँ चाहिँ एकदमै पत्रकार पनि हो मिडियाको, अनि सबै डिजाइन पनि बनाउँछ, हर चिज उसलाई अनुभव भएको मेरो छोरी मनिषा। र मनिषा आज बिदामा पनि छन्, उहाँलाई म देख्दै
सम्पूर्णलाई नमस्ते।
अनि आज किन आउनुभयो?
आज चाहिँ म आफ्नो मेला हेर्न, शिवरात्रि मेला यहाँ धेरै राम्रो लाग्छ, त्यसैले।
अनि यहाँ कसलाई कसलाई आज भेट्नुभयो?
आज यहाँ धेरै आफ्नो दिदीहरू, मामा घरको दिदीहरू अनि फुपूहरू, आन्टीहरू सबैसँग भेट भयो।
अनि के के खानुभयो आज?
आज चाहिँ हामीहरूले भाङ पकौडी पनि खाएँ अलिकति, अनि
भाङ पकौडी पनि खाछौ?
हजुर, अनि त्यसै चेरी खाएँ, चटपट खाएँ, चाउमिन पनि खाएँ, अनि गन्ना पनि खाएँ, अनि अरू केही थाहा भएन।
अनि सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई आउनु, धेरै राम्रो म यहाँ मेला बनेको छ, फेरि पनि अर्को साल पनि लाग्छ यहीँ।
एकदम सबैलाई आउनुहोस् होइन, मेला पर्वमा आउनुहोस्, रमाउनुहोस् होइन, इन्जोय गर्नुहोस्। वर्ष दिनमा एकपटक आउँछ। सबैलाई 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 शिवरात्रि मेलाको शुभकामना भन्न चाहनुहुन्छ?
सबैलाई शुभकामना शिवरात्रि मेलाको। अनि फेरि अर्को साल चाहिँ आउनु होला, राजघाट वडा नम्बर 9 हो, अनि पिपरिया टोलमा।
यो पिपरिया टोलमा पर्छ। अहिले तपाईँ कुन स्कुलको प्राङ्गणमा छ?
हजुर हजुर, हामी चाहिँ सरस्वती आधारभूत विद्यालयमा यहाँ पिपरियाको।
ल धन्यवाद।
धन्यवाद।
फेरि म पुनः चाहिँ मेलामा आएको छु र मेलामा मेरो छोरी वर्षा सुनार छ, जुन छोरीलाई मैले एकदमै माया पनि गर्छु। र आज उसले मेलामा के छ, कहाँ आएको बाबु?
मेलामा।
मेलामा आएको। अनि कस्तो फिलिङ भइरहेछ आज, के छ मेलामा आएर आनन्द आइरहेछ,
रमाइलो भएको।
रमाइलो भइरहेछ? अनि के के खायो आज, कस्तो कस्तो भयो मेलामा आएर, के के गर्यो? रमाइलो भइरहेछ। मेलामा आएर के खायो सुरुमा?
सुरुमा चटपट, जलेबी।
चटपट खायो होइन? त्यसपछि
जलेबी।
त्यसपछि भइहाल्यो।
भइहाल्यो।
अब अनि कतिखेर जाने अब?
अब अहिले जाने हो।
हो ल धन्यवाद। तपाईँ देख्न सक्नुहुन्छ मेरो छोरा विशेष छ, एकदमै प्यारो छोरा। र छोराले पनि हिजो एउटा पेनाल्टी सुट आउट जुन खेलेको थियो त्यो खेलमा चाहिँ सेकेन्ड उहाँको टिम भएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी यो मेलामा आएका छन् र मेलामा आज किन, कसरी, के कारणले आयो, मेलामा आउँदाखेरिमा कतिको आनन्द छ, के छ मेलामा?
नमस्ते सबैलाई, मेरो नाम चाहिँ चट्टान सुनार हो। मेलामा चाहिँ राम्रो छ धेरै। यता यो कृष्णपुर 9 मेलामा सरस्वती स्कुलको भित्र भइरहेको छ। धेरै राम्रो फिल छ यार, सबै ठाउँ नाच गाना भइरहेछ। अनि कोही कोही भाङ पकौडा खाएर यता उल्टीहरू गर्दैछन्, भोमिटहरू गर्दैछन्। भइहाल्यो यति नै।
अनि अरूलाई, अरू सबैलाई के छन्, अरू साथीहरू कता गए?
नमस्ते। उतै छन्, उतै सबै साथीहरू।
अनि के के खायो?
पकौडाहरू खाए।
पकौडा खायो? भाङ पकौडा पनि खायो?
नाइ।
थाहा छैन? आँखा त लडबड छ त।
होइन, खाए होइन।
थाहा होइन? अनि अझै खाने हो अब?
नाइ।
ए, अनि सबै साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यो आउनु होला, यो कति राम्रो छ। सबैलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
Thanks. दर्शकवृन्द, यो मेरो छोरा चट्टान सुनार, जो एकदम खेलमा पनि फुटबलमा बढी नै ध्यान दिन्छ, तसर्थ फुटबलमा पनि खेल्ने हो। अनि ल के खाने हो अब? हस्, धन्यवाद। समुदाय समूहका अध्यक्ष मदन राणाजी हुनुहुन्छ र उहाँ आज वास्तवमा मेला हेर्नका लागि यता हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 9 पिपरियामा आउनुभएको छ। र नमस्कार हजुर, के छ सर मेलाको आज कस्तो छ रौनक?
नमस्ते। मेलाको एकदम राम्रै चलिरहेछ यहाँ, राम्रै। अब राति चाहिँ अझै भिड हुने हो, अहिले चाहिँ हल्का कमै छ भिडभाड। जे चाहिँ रमाइलो ठाउँ हो यो कृष्णपुर 9 पिपरिया भन्ने ठाउँ एकदम राम्रो छ, रमाइलो लागिरहेछ। हामी चाहिँ एकदम दिनभरि यहाँ मेला हेरेर घुमिरहेछौँ, राम्रै भइरहेछ।
एकदम धन्यवाद, thank you sir. दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ पिपरिया मेला एकदमै धुमधामसँग मनाइन्छ र आज यहाँ मेला देख्न सक्नुहुन्छ एकदमै मेलामा दर्शकवृन्दहरूमा आनन्दका मानिसहरू घुमघाम भइरहेको छ र यहाँ थुप्रै।
कृष्णपुर नगरपालिका वडा नम्बर 9 पिपरियामा रहेको शिव मन्दिरमा विशेष गरी मेला कार्यक्रम सभ्य अनुसार भइरहेको छ र यो मेला तपाईँ गाउँको मेला हो, एकदमै सुन्दर छ। सबै गाउँका दाजुभाइ दिदीबहिनीहरू आउने यो मेलामा रमाउने गरेका छन्। आज मेलाको लागि हो कि? ए, यसै कहिले आउनुभयो तपाईँ? ए,
पब्लिक।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ कृष्णपुर नगरपालिका वडा नम्बर 9 का निर्वाचित सदस्य ओली राणाजी हुनुहुन्छ र उहाँसँग हामी आज यो शिवरात्रि मेला सम्बन्धमा र यहाँको मेलाको बारेमा थोरै उहाँसँग पनि हामी जानकारी दिन्छौँ। सर्वप्रथम सदस्यजी नमस्ते, आराम हुनुहुन्छ सर?
नमस्ते, आरामै छौँ।
अनि के छ, कैसो मेला होइरह्यो सर?
मेला एकदमै बढिया होइरहो है मेला।
बढ़िया होइरह्यो है,
हमरे यहाँ के संचालक समिति, मेला समिति बहुत कुछ अच्छो कर रहे हैं।
अच्छा कर रहे हैं।
हाँ, हमरो यहाँ आमदनी फिर हो, आमदनी को स्रोत फिर बन रहो है। हाँ, और दुकान भी और डीजे सीजे सब बज रहो है, बहुत रमाइलो हो रहो है।
जहाँ मेला में कहाँ कहाँ से आते हैं?
ये मेला में हमरे यहाँ के और आस पीस के आदमी कलुआपुर, बिचवा, तुमरो धनगढ़ी, धेरै धेरै दुकानदार चाहिँ यहाँ पर अपनो फायदा लिए हुन्छन्।
हाँ, बहुत बहुत जगह के आते हैं ना।
बहुत फायदा ले।
और क्या है, कैसो लग रहा है, जैसे कि का कहना चाहते हो, जैसे
हाँ, अब तो एकदम बढ़िया है, रमाइलो है।
बढ़िया है।
हाँ।
और अगलो साल जैसे कि साल साल मेला होता है ना, कैसे है?
हाँ, साल को मेला लगभग
रोज, अरे प्रत्येक साल होता है ना।
प्रत्येक साल मेला होता है। कोई हरेक साल और होएगो रहेगो मेला।
अच्छा, मेला बढ़िया हो रहा है।
हाँ, एकदमै बढ़िया। हाँ, खान वाली चीज यहाँ पर बहुत जलेबी होता है, पकौड़ा होता है।
अच्छा, मेला में खान वाली चीज का का है?
हाँ, और तुमरे बजान बारो पिपिया होता है।
अच्छा, हाँ, जो बच्चा उन सब खेल
हाँ, बच्चा एकदम खेलता है, रमाइलो मानता है।
तो
शीतल फिर है यहाँ बहुत बढ़िया।
शीतल फिर है, सब जंगल उंगल सब है ना।
हाँ, हाँ।
और जो सब कोई भी है ना, इनके का संदेश देना चाहते हो सबके लिए?
उनके सबके बहुत अच्छो अच्छो शुभकामना देना चाहता हूँ आए गए के आदमी के। हाँ, और ऐसी मेला में और आए जाए। हाँ, जय।
धन्यवाद। दर्शकवृन्द नमस्कार। अहिले हामी कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित पिपरियामा आएका छौँ र यो पिपरियामा वास्तवमा तपाईँ आज यो महाशिवरात्रि मेला सांस्कृतिक कार्यक्रम भव्य र सभ्यताका साथ भइरहेको छ र यहाँ विशेष गरी कैलाली र कञ्चनपुरमा का केही हाम्रा नजिकका छिमेकीहरू पनि आउने र यो मेलालाई एकदमै र दर्शकवृन्द, यो वास्तवमै एकदमै कृष्णपुर नगरपालिका 9 स्थित नमस्कार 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 सबै देख्न सक्नुहुन्छ तपाईँ हाम्रो यो मेला पर्वलाई एकदम भव्य र सभ्य मनाउनका लागि हाम्रो विशेष व्यक्तित्व आउनुभएको छ, जो यसै कृष्णपुर नगरपालिका वडा नम्बर 9 चपरतलामा बस्नुहुन्छ र उहाँहरू अनि आज मेला कहाँ छ, मेलामा आउनुभएको? विशेष के छ, भर्खरै आउनुभएको छ?
अनि मेला कस्तो छ, कस्तो भइरहेछ सर हाम्रो मेला आजको?
अब भित्र गएपछि थाहा हुन्छ सर। अब भर्खर बाहिरै छ सर, यो खासै।
थाहा हुन्छ? ल यसो हाम्रो रविवार खबरमा नामसहित जाउनु सर।
मेरो नाम चाहिँ अमर चौधरी।
हजुर सर।
कृष्णपुर नगरपालिका 9, सानो गाउँ।
सानो।
हजुर।
दर्शकवृन्द, उहाँ सानो गाउँदेखि आउनुभएको छ। हाम्रो पिपरिया मेला वास्तवमा एकदमै यो पुरानो बस्ती पनि हो, किनभने पिपरियामा यो मेला शिवरात्रि मेला भनेर पटक पटक प्रत्येक साल लाग्ने भएको हुनाले उहाँहरू आउने गर्छ। र यसै गरी हाम्रा अर्का साथी पनि हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
के छ, हजुर सर।
मेरो नाम चन्द्रबहादुर चौधरी। चपतला सानो गाउँ।
हजुर सर, आज मेला है?
हजुर, आज मेला घुम्न आएको।
के छ सर मेलामा के के खाने विचार छ सर?
खाने विचार त अब के के हुन्छ पहिला भेट्न जाउँ होइन।
भेट्न जाउँ।
के के हुन्छ यसो घुमाउँ एकचोटि।
अनि सबैलाई हाम्रो सम्पूर्ण जति पनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर, यहाँ मेलामा आउनुहोस् भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई आउनुहोस् सबै, अनि रमाइलो गरौँ होइन। अनि प्रचार प्रसार पनि हुन्छ, सबै ठाउँमा घुमेर यसो हेरेपछि नि प्रचार पनि हुन्छ होइन। अनि यता त कस्तो छ के छ अब चहलपहल आफ्नो वडा नम्बर 9 को के छ कसो छ मेला होइन, आफ्नै ठाउँ एरिया सबैले आइदिएपछि झन् राम्रो हुन्छ।
धन्यवाद। र यसै गरी हाम्रा अर्का साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ, उहाँको शुभ नाम सर?
मेरो नाम भरत बहादुर चौधरी।
हजुर सर।
मेरो नाम कृष्णपुर वडा नम्बर 9। अनि यहाँ किनभने चाहिँ पुरानोदेखि आउने मान्छे हामी होइन, यहाँ खेलमेल भएको हामीलाई धेरै रमाइलो लाग्यो। यत्रो ऊ भयो होइन, पहिला पनि धेरै राम्रो थियो, अहिले पनि धेरै राम्रो भएको छ होइन। त्यसको लागि म धन्यवाद मान्छु।
सर के छ आज यो पकौडा पनि खानुहुन्छ र?
अब के हो,
भाङ पकौडा पनि खानु भएको छ?
खान्छु, खानु त अब त्यस्तो त गरेको छैन होइन। अब किनभनेपछि शिवजीको मूर्तिको प्रसादले खानुपर्छ।
धन्यवाद, एकदम thank you sir है।
विशेष खानै हो।
हेलो दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हाम्रो कृष्ण दादाको जलेबी पसल, जो एकदमै हिजो पनि जलेबी खाएका थियौँ, आज पनि जलेबी लगिरहेको छौँ एकछिनपछि। र अहिले विशेष गरी हामी यसै यो मार्केट देखाइरहेका छौँ। तपाईँ यो मार्केट देख्न सक्नुहुन्छ, यतातिर यो पनि मार्केट छ, जो मार्केट धुमधामसम्म एकदम यहाँ सिका गरेर एकदम राम्रोसम्म बेचिरहेछन्। कस्तो छ बाबु? ठिक छ, राम्रो छ नि? छ, चलिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ सबै जेलीहरू सबै। नमस्कार, नमस्कार है। यस्तो छ तपाईँ हाम्रो यो पिपरिया मेलाभित्र रहेको यो मार्केट बजार। मिठाई पसलहरू छन् है, यस्ता लड्डु पनि बनिरहेको छन्, जेली पनि बनिरहेको छन्। यतातिर चप्पलको पसल पनि रहेछ है, ब्यागहरू चप्पलहरू सबै चिज रहेछन्।